अब हजुरको फ्युचर गोलहरू के छ दाइ?
आउने मेरो उद्देश्य चाहिँ पावर लिफ्टिङलाई चिनाउने। पावर लिफ्टिङ अलिकता सबैले बुझेको छैनन् यसलाई। अनि यो यस्तो खेल हो, यसमा 16 वर्षदेखि उमेर समूह नै छैन, 70, 75, 80 जसले पनि खेल्न पाउँछ, सबैको उमेर समूह छुट्याएको छ। हालसालै हाम्रो यो मैले एसियन गेम खेलेँ, रत्न शाक्य, पख्नु है नाम म बिर्सिहालेँ, रत्न शाक्य 73 वर्षका हुन्, काठमाडौँवासी हुन्। एसियन गेममा गोल्ड थियो। फेरि श्रीलङ्कामा वर्ल्ड च्याम्पियनसिप भयो, मैले जान पाएन, मेरो केही थियो अब त्यो आर्थिक भनौँ जे भयो भने मेरो कामले जानु, त्यहाँ पनि गोल्ड ल्याउनु। 73 वर्षको नेप्लिजले श्रीलङ्का गएर वर्ल्ड च्याम्पियनसिपबाट गोल्ड ल्याएछ। उहाँको स्क्वाड राम्रो छ, स्क्वाड गर्नुहुन्छ तपाईँको 110-20 गर्नुहुन्छ 73 वर्षको त्यो एजमा।
त्यो एजमा।
डेडलिफ्ट 140-50 अनि बेन्च 80-90, 73 वर्षको उमेर। सबै समूहको मान्छे मेल फिमेललाई पनि फेरि है यसमा प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। अनि त्यो प्रतिस्पर्धा गर्दा पाउँदा पैसाभन्दा पनि ए म यो छु है, म यो सक्छु भन्ने मान्छेलाई फिल हुन्छ। उसलाई जीवनयापन गर्न आफ्नो बच्चाहरूमा डिपेन्ड हुनु परेन। यसका यो गेमको बेनिफिट यो छ। थप यसमा साइकल लिनुपर्ने देखिँदैन, तर साइकल लिएर हुन्छन्। अब मैले भनिहालेँ अघि नै पनि, एकजना डक्टरले लिनुभएको थियो भनेर। अनि तर डोपिङ टेस्ट हुन्छ, मान्छे फस्नु सक्छ यसमा। अनि आउने मेरो चाहिँ गोल भने चाहिँ 5-6 महिनापछि राष्ट्रिय स्तरको पावर लिफ्टिङ यहाँ हुन्छ। म आफ्नो पुरा कोसिस गर्छु, सक्दो गर्छु। कति सक्सेस हुन्छु मलाई थाहा छैन। योभन्दा अगाडि स्टेट लेभलमा सबै साथीभाइ, मिडियाको साथीभाइ तपाईँहरू, अनि मेरा अग्रज सिनियर, मेरा समकालीन साथी जुनियर सबैको सहयोग थियो। म एक्लैले सक्दा पनि सक्थेन। यसमा विशेष मान्छे पनि छन्, नाम लिन मिल्दैन, त्यो पनि अब लिउँला कुनै ठाउँमा, जो
अब त्यो अर्को पडकास्टमा।
पोडकास्टमा लिउँला, उहाँले अनुमति दियो भने। म यहाँसम्म सायद उहाँ नभए पुग्दा पनि पुग्थेन होला। उहाँको धेरै ठुलो हात नै छ। अझ राम्रो गर्छु, सकेसम्म समाजमा स्वास्थ्यको लागि के गर्नुपर्छ, म यो स्ट्रिटमा पनि गर्ने मेरो सोच छ, म गर्छु।
हजुर,
स्ट्रिटमा गएर सामान्य मान्छेले पनि यो फिटनेस यो है, एक दिन त्यो ऊ गरेर क्याम्पिङ गरेर यसो यसो गर है, यो खानेकुरा यो हो, यो गर भनेर अवेर गराउने यो हाम्रो ऊ नै छ।
अवेर गराउने।
मेरो युधिष्ठिर यो साथीभाइ जो हाम्रो टिम छ ऊ नै छ।
हजुर,
अब त्यसमा तिमीहरू पनि छौ, साथ दिनुपर्ने हो, त्यो गर्ने नै हो।
अफकोर्स हामी सधैँ हुनेछौँ।